34 मिनेट।
सम्मान्य सभामुख महोदय, आज वैशाख 12, आजभन्दा ठिक 10 वर्ष अगाडि 2072 साल वैशाख 12 गते भूकम्पको महाविपत्ति देशले बेहोर्नु पर्यो। ठुलो धनजनको क्षति राष्ट्रले बेहोर्यो। लाखौँ जनताहरूले पीडा भोगिरहेको बेला, देशले सङ्कट सामना गरिरहेको बेला देशभित्र र बाहिर रहेका नेपालीहरूले राहत उद्धार र पुनर्निर्माणको लागि सहयोग र ऐक्यबद्धता प्रकट गरे। देशभित्र र बाहिरका सहयोगी संस्था, देशहरू र सहयोगी हातहरूले ऐक्यबद्धता प्रकट गरे र देशले विपत्तिको सङ्कटबाट माथि उठ्ने अवसर प्राप्त गर्यो। त्यति बेला नेकपा एमाले 50,000 स्वयंसेवक 41 दिनसम्म आफ्नो खर्चमा परिचालन गरेर पीडा भोगिरहेका आम नागरिकहरूलाई उद्धार, राहत र पुनर्निर्माणमा योगदान गर्ने महत्त्वपूर्ण काम गर्यो। म आज त्यो क्षणको सम्झना गर्न चाहन्छु र भूकम्पमा क्षति बेहोरेका जनताले पाउनुपर्ने सुविधा, बाँकी रहेको सुविधा तत्काल प्राप्त गर्ने गरी सरकारले व्यवस्था मिलाओस्, म सरकारसँग आग्रह पनि गर्न चाहन्छु। गएको मङ्गलबार जम्मू कश्मीरको पहलगाममा रूपन्देही निवासी सुदीप नेउपाने सहित 26 जनाको ज्यान जाने गरी आतङ्ककारीको हमला भयो। आतङ्ककारीको हमलाबाट नेपाली नागरिक सहित 26 जनाले जीवन गुमाए। म आतङ्ककारी हमलाप्रति खेद व्यक्त गर्न चाहन्छु र सुदीप नेउपाने सहित जीवन गुमाउने दाजुभाइ दिदीबहिनीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामी छैटौँ अधिवेशनमा उपस्थित भएका छौँ। जनताले सार्वभौम सत्ताको अभ्यास प्रतिनिधिमूलक संस्था मार्फत गर्छन् भन्ने कुरा हाम्रा अभ्यास र संवैधानिक प्रावधानले प्रश्न पारेको छ। यो संसद जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने हिसाबले पनि ज्यादै महत्त्वपूर्ण छ। यो संसदमा व्यक्त गरिने विचारहरू, अभिव्यक्तिहरू, व्यवहारहरू जति संयम, शिष्ट, शालीन र समाजलाई सभ्य बनाउने दिशामा उन्मुख हुन पुगे, त्यति नै यसले देशमा रचनात्मक, सकारात्मक परिणाम प्राप्त गर्न सक्छ र आम नागरिकलाई आशा जगाउने, सकारात्मक बाटोमा हिँडाउने अवसर पैदा हुन सक्छ। यसकारण विगतका कतिपय अधिवेशनहरूबाट हामीले पाठ सिक्ने, शिक्षा समीक्षा गर्ने र यो अधिवेशनलाई अधिकतमभन्दा अधिकतम जनताका अपेक्षा पुरा गर्ने गरी, जनताका हितलाई प्रतिबिम्ब गर्ने गरी, जनता केन्द्रित र संविधानलाई बलियो बनाउने गरी लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक मर्यादालाई सबल बनाउने गरी हामीले केन्द्रित गरौँ। त्यो नै अधिवेशनको सफलता हुनेछ। हाम्रा आफ्ना असहमति र विरोधहरूलाई हामीले संवैधानिक र संसदीय मर्यादाभित्र रहेर व्यक्त गर्ने र सहमत र असहमतलाई संवादको माध्यमबाट समाधान खोज्ने हिसाबले नै यो अधिवेशनलाई हामीले सफल पार्नु पर्दछ। यो अधिवेशनलाई हामीले परिणाममुखी बनाउनु पर्दछ। दुनियाँका संसदीय अभ्यासमा सहमति हुन्छ, असहमति हुन्छ, तर तमाम असहमतिका बीचमा पनि संवादद्वारा, संसदीय अभ्यासद्वारा, मर्यादाद्वारा नै समाधान खोज्न सकिन्छ। यो अधिवेशनलाई हामीले अधिकतमभन्दा अधिकतम सहमति, समझदारी र मर्यादाका आधारमा समाधान खोज्ने गरी सफल पार्न सकौँ, केन्द्रित गर्न सकौँ। बाहिर केही अराजकता चाहने, अस्थिरता चाहने शक्तिहरूले नेपाली समाजलाई दिशाविहीन बनाउन कोसिस पनि गरिरहेका छन्, तर जनताले हामीलाई सुम्पिएको दायित्व भनेको देशमा देखा पर्ने सम्भावित अराजकता र सम्भावित अस्थिरतालाई फेरि पनि नियन्त्रण गर्दै, संवैधानिक कानुनी हिसाबले नियन्त्रण गर्दै देशलाई सही बाटोबाट अगाडि लैजाने र जनतामा आशा जगाउने हिसाबले अगाडि बढ्नु जरुरी छ। यसका लागि यो गरिमामय संसदमा मान्य सदस्यहरूले व्यक्त गर्ने वजनपूर्ण अभिव्यक्तिले नै देशको लोकतन्त्र सबल हुन सक्दछ, संसदीय मर्यादा बलियो हुन सक्दछ। यसरी नै यो संसदलाई सफल बनाउन सकौँ। म छैटौँ अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पाँचौँ अधिवेशनमा संसदले, प्रतिनिधि सभाले 11वटा विधेयकहरू पारित गर्यो। सम्मान्य प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार बने यता एउटै अधिवेशनमा मात्रै पनि झन्डै विगतका 4वटा अधिवेशन बराबर नै 11वटा विधेयकहरू पाँचौँ अधिवेशनले पारित गर्यो। यो अधिवेशनले संसदमा प्रक्रियामा रहेका विधेयकहरू र आउने विधेयकहरूलाई पारित गर्ने र यो बजेट अधिवेशन भएको कारणले सरकारको नीति कार्यक्रम, बजेट र जनताका मुद्दाहरूलाई संसदमा प्रतिबिम्ब गर्ने सन्दर्भमा समेत थप सफलता प्राप्त गरोस् भन्ने नै म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले लामो समयदेखि संसदीय अभ्यास गरेका छौँ। सरकारका नीति कार्यक्रम बजेटको कार्यान्वयन, त्यसको समीक्षा, त्यसबाट प्राप्त अनुभव, मान्य सदस्यहरूले संसदभित्र प्रतिबिम्ब गरेका देश र जनताका हितका पक्षमा प्रतिबिम्ब गरेका विचार र धारणाहरू र यसै गरी विभिन्न समयमा उच्च स्तरीय आयोग लगायतका विभिन्न आयोगहरूद्वारा व्यक्त सुझावहरू, विकास साझेदार संस्थाका प्रतिवेदनहरू र बौद्धिक जमात र आम नागरिकका सुझाव र गुनासाहरू, देशका वर्तमानका सम्भावना र चुनौतीहरू, समस्याहरूलाई आधारित बनाएर नै सरकारले यो अधिवेशनमा आम जनताका समस्याहरूलाई सम्बोधन गर्ने गरी सम्भावनाको अधिकतम उपयोग र चुनौतीहरूलाई सामना गर्ने गरी नीति कार्यक्रम र बजेट ल्याउनेछ र जनताका बीचमा आशा जगाउनेछ। फेरि पनि उत्पन्न भएका अनेकन सङ्कटको समाधान लोकतान्त्रिक अभ्यासद्वारा नै, लोकतन्त्रले नै खोज्न सक्दछ भन्ने हिसाबले आशा जगाउनेछ। म यो सदन समक्ष दलको तर्फबाट यही अपेक्षा राख्न चाहन्छु। सभामुख महोदय, हामीले 16औं योजना होस् वा विभिन्न आयोगका प्रतिवेदनहरू वा हाम्रा संसदीय अभ्यासका अनुभवहरू सबैलाई हेर्दा नेपालको विकास प्रक्रियामा केही सवाल र चुनौतीहरू छन्। हामीले यी चुनौतीहरूलाई मध्यनजर गरेर नै आउँदा दिनहरूमा समाधान खोज्नु पर्नेछ, आउँदा दिनहरूमा हामीले निकास खोज्नु पर्नेछ। देशले निरन्तर न्यून आर्थिक वृद्धिको सामना गरिरहेको छ। सन् 1996देखि 2006सम्म सरदर 4% आर्थिक वृद्धि, 2007देखि 2014सम्म सरदर 4.6% आर्थिक वृद्धि र 2015देखि 2023सम्म सरदर 4.2% आर्थिक वृद्धि। देशले लामो समयदेखि यही प्रकारको न्यूनतम आर्थिक वृद्धिको सामना गरिरहेको छ। यसैगरी न्यून उत्पादन तथा उत्पादकत्वको कारणले खाद्य पदार्थमा समेत देश परनिर्भरतामा रहनुपर्ने अवस्था उत्पन्न भएको छ। उपभोगमुखी आयात, न्यून निर्यातको कारणले उच्च मात्रामा देशले लामो समयदेखि व्यापार घाटा बेहोरिरहेको छ। अन्तर्राष्ट्रिय आप्रवासनको हिसाबले हेर्ने हो भने सन् 1996देखि 2023सम्म 66 लाख नेपाली नागरिकहरूले नयाँ श्रम स्वीकृति लिए, यद्यपि केही फर्कने र जाने पनि क्रम जारी छ। शिक्षामा धेरै सुधार भएको छ। सरदर विद्यालय वर्ष 4 वर्षबाट 9 वर्षमा सुधार भएको छ, तर उत्पादनसँग नजोडिने शिक्षा प्रणाली आज हामीले सामना गरिरहेका छौँ। र यसै गरी कमजोर स्वास्थ्य प्रणालीको कारणले सर्वसाधारण जनताको स्वास्थ्यमा पहुँच अपेक्षाकृत बढ्न सकिरहेको छैन। आन्तरिक बसाइसराईको अवस्था समेत पनि कहाली लाग्दो छ। 2018को 78को जनगणनाले स्थायी आन्तरिक बसाइसराईको अवस्थालाई चित्रण गरेको छ। करिब 20%ले आन्तरिक बसाइसराई स्थायी रूपमा बसाइसराई गर्ने अवस्था र खास गरी काठमाडौँ उपत्यकाभित्र काठमाडौँमा 57% आन्तरिक बसाइसराईको अवस्थाको विद्यमानता छ। यसै गरी कमजोर श्रम उत्पादकत्वको अवस्था आज देशले सामना गरिरहेको छ। 80% श्रमिकहरू अहिले पनि अनौपचारिक क्षेत्रमै काम गर्न बाध्य भइरहेका छन्। कमजोर तहगत अन्तर सम्बन्धको अवस्था अहिले पनि विद्यमान छ। नयाँ संविधान आइसकेपछि देशले सङ्घीय अभ्यास त गरिरहेको छ, तर तहगत समन्वयमा अहिले पनि समस्याहरू देखा परिरहेका छन्। सार्वजनिक खर्च र स्रोत परिचालनको अवस्थामा मेल खान सकिरहेको छैन। एकातिर सार्वजनिक खर्च दिन प्रतिदिन बढिरहेको छ, अर्कोतिर स्रोत परिचालनको अवस्था सीमित बनिरहेको विद्यमानता छ। त्यसैगरी न्यूनतम पुँजीगत विनियोजन र खर्च क्षमतामा जुन प्रकारको ह्रास देखा परिरहेको छ, यसले पूर्वाधार विकास र तीव्र विकासको जनआकांक्षालाई पुरा गर्न सकिरहेको छैन। सुशासनमा केही चुनौतीहरू अहिले पनि छन्। सुशासनमा खास गरी चुस्त सार्वजनिक प्रशासन, छरितो न्याय प्रणाली, निष्पक्ष र छरितो न्याय प्रणाली र जनताले सहज र सरल ढङ्गले सेवा प्राप्त गर्ने सवालमा अहिले पनि समस्याहरू देखा परिरहेका छन्। यसैगरी जलवायु परिवर्तन नयाँ सन्दर्भमा एउटा चुनौतीको रूपमा देखा परिरहेको छ। पृथ्वीको सतहको तापक्रम जुन प्रकारले बढिरहेको छ, जलवायु परिवर्तनमा जुन प्रकारका सङ्कटहरू देखा पर्दैछन्, आउँदा दिनहरूमा प्राकृतिक प्रकोप र आपतकालीन सेवाको सन्दर्भमा सरकारले गम्भीरता साथ सोच्नुपर्ने अवस्था समेत देखा परिरहेको छ। विकासशील मुलुकबाट हामी स्तर उन्नति गरिरहेका छौँ, तर विकासशील मुलुकबाट स्तर उन्नति गरिरहेको अवस्थामा देशले नयाँ प्रकारले तयारी गर्नुपर्ने अवस्था पनि छ। चाहे विशेष प्रकारको व्यापार सम्झौताको अवस्थामा होस्, चाहे निर्यात गन्तव्यको विविधीकरण वा निर्यात उत्पादन वस्तुको विविधीकरणको सवाल होस्, यसलाई समेत मध्यनजर गर्नुपर्नेछ। सहकारी क्षेत्रमा देखा परेका विकृतिको कारणले लाखौँ जनताहरू अहिले पनि निक्षेपकर्ता जनताहरू सहकारीबाट पीडित बनिरहेका छन्। अहिले पनि उनीहरू मार खपिरहेका छन्। बजार प्रतिस्पर्धाको अवस्था कमजोर छ। यस्तो अवस्थामा देशले जुन ढङ्गले चुनौती सामना गरिरहेको छ, 2011 देखि 2023 को बीचमा विप्रेषणले 33%, 30% गरिबी निवारणमा सहयोग पुर्याएको छ, तर प्राप्त विप्रेषणलाई उत्पादन र रोजगारी सिर्जना गर्ने तहमा यसलाई लगानी गर्न नसक्दा केवल उपभोग्य वस्तुहरूमा मात्रै खर्च गर्ने प्रवृत्ति अहिले पनि कायमै छ। यी सबै सन्दर्भहरूलाई आउँदो नीति कार्यक्रमले मध्यनजर गर्नुपर्ने आवश्यकता छ। सभामुख महोदय, दोस्रो विश्वयुद्ध पछिको अवधिमा खास गरी दुनियाँभरि खुला बजार, खुला व्यापारको कारणले एक प्रकारले विश्व अन्तर्निर्भरताको विकासको अवस्थामा देखा पर्यो। विकसित राष्ट्रहरूले प्रविधि हस्तान्तरण गर्ने र सहयोग प्रदान गर्ने एउटा युगको रूपमा दोस्रो विश्वयुद्ध पछाडि विश्वले केही केही दशक पार गर्यो, तर यति बेला विश्वमा केही समस्याहरू देखा परेका छन्। विश्व अर्थव्यवस्थामा केही नयाँ प्रकारका सङ्कटहरू देखा परेका छन्। विश्व अर्थव्यवस्थामा देखा परेका नयाँ प्रकारका सङ्कटहरू, अन्तर्विरोध र समस्याहरूको कारणले नयाँ नयाँ प्रकारका चुनौतीहरू हाम्रो देशले पनि सामना गर्नुपर्ने खतराहरू पैदा भइरहेको छ। खास गरी विकसित अति विकसित देशहरूको व्यापार युद्ध प्रतिस्पर्धाको होडले गर्दा हाम्रा जस्ता देशहरूले समेत केही प्रतिकूलताहरूको सामना गर्नुपर्ने अवस्था समेत पनि पैदा भएको छ। एकातिर केही चुनौतीहरू पैदा भएका छन्, अर्कोतिर सम्भावित सम्भावनाहरूतिर पनि हामीले खोज्नुपर्ने स्थिति रहन सक्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर नीति कार्यक्रम आउनु जरुरी छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर बजेट आउनु जरुरी छ। यो बजेट अधिवेशन यसकारण पनि महत्त्वपूर्ण छ। देशमा यी उल्लेखित चुनौतीहरू, यी उल्लेखित समस्याहरू बाहेक बहुआयामिक खालका समस्याहरू पैदा भइरहेका छन्। केही समस्यामा विश्व अर्थव्यवस्थाका कारणहरू छन् भने केही समस्या हाम्रा आन्तरिक कारणहरू पनि छन्। यी समस्याहरू केवल 9 महिनाको यो सरकारको अवधिमा पैदा भएका समस्याहरू होइनन्। यी समस्या लामो समयदेखि थुप्रिएका समस्याहरूलाई आज यी चुनौतीहरूलाई सामना गर्ने गरी सरकार अगाडि बढिरहेको छ। तर चुनौतीका पहाडहरूलाई केवल 9 महिनाको अभ्यासले, 9 महिनाको कार्यान्वयनले परिणाममा पुर्याउने वा सफलता प्राप्त गर्ने अवस्था नरहन सक्दछ। यो कुरा एकातिर सम्मानित संसदले महसुस गर्नुपर्ने छ भने अर्कोतिर आम दाजुभाइ दिदीबहिनीहरूले समेत यो अवस्थालाई गम्भीरता साथ सोध्नुपर्ने स्थिति छ। हामीले पञ्चायती व्यवस्थाको अन्त्य पछाडि, खास गरी 1990को दशक पछाडि अहिलेसम्म आइपुग्दा केही उल्लेखनीय प्रगतिहरू गरेका छौँ। लोकतान्त्रिक अभ्यासले देशको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनमा केही महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको छ। जस्तो गरिबी निवारणको सन्दर्भलाई चर्चा गर्ने हो भने 2052मा 42% गरिबी रहेको अवस्थालाई 2080सम्म आइपुग्दा नपुग्दै 40वटा उपभोग्य वस्तुहरूमा आधारित रहेर विश्लेषण गर्ने हो भने 3.6%मा गरिबी घटेको छ। यसै गरी प्रति व्यक्ति आयको हिसाबले हेर्ने हो भने यो अवधिमा 7,707 रुपियाँबाट प्रति व्यक्ति आम्दानी 1,36,709 रुपियाँ पुगेको छ। र यसै गरी विद्युत खपतको हिसाबले हेर्ने हो भने 2052को आसपासमा वार्षिक प्रति व्यक्ति विद्युत खपत 34 किलोवाट घन्टाबाट यति बेला कम्तीमा वार्षिक प्रति व्यक्ति खपत 400 किलोवाट घन्टाको अवस्थामा हामी आइपुगेका छौँ। 2052को आसपासमा 10% सबभन्दा गरिबीमा रहेका जनताको आय र 10% सबभन्दा बेसी आम्दानी गर्ने धनी व्यक्तिहरूको आयको असमानताको अवस्था 21% अन्तर थियो भने यस अवधिमा त्यो अन्तर घटेर 6%मा झरेको छ। केही अत्यन्तै महत्त्वपूर्ण सकारात्मक परिवर्तनहरू पनि भएका छन्। सन् 1990मा 90 देखि 2022 सन् 2022 सम्म मानव विकास सूचकाङ्कको विश्लेषण गर्ने हो भने विश्वव्यापी रूपमा 23% मानव विकास सूचकाङ्कमा सकारात्मक परिवर्तन देखा परेको छ। त्यही अवधिमा दक्षिण एसियामा 44% सकारात्मक सुधार देखा परेको छ भने नेपालमा सोही अवधिमा 52% सकारात्मक सुधार देखा परेको छ। यस कारणले चाहे मानव विकास सूचकाङ्कमा होस्, चाहे जनताको जीवनमा होस्, चाहे विकास प्रक्रियामा होस्, सडक र भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने पनि त्यस अवधिमा प्रति किलोमिटर 2500 नागरिक रहेको अवस्थाबाट यति बेला देशले प्रति किलोमिटर 300 नागरिकको अवस्थामा देशले प्रगति गरेको छ। यी सूचकाङ्कहरूले देशमा केही भएन भन्नेहरूलाई समेत पनि एउटा सन्देश त दिएको छ। तर पनि हामीले गम्भीरता साथ समीक्षा गर्नुपर्छ। लोकतन्त्र प्राप्त पछाडि यति धेरै जीवनमा परिवर्तन आयो, चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, मानव अधिकारको अभ्यासमा होस् वा नागरिकहरूले आफ्ना अधिकारहरूलाई उपभोग गर्ने सन्दर्भमा होस्, पर्याप्त परिवर्तनमा आएको छ। अथवा नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले महत्त्वपूर्ण अधिकार, खास गरी खाद्य सुरक्षाको अधिकार, आवासको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार लगायतका अधिकारहरूलाई संविधानमा मौलिक अधिकारमा राखेर सरकारले त्यसको कार्यान्वयनको लागि ऐन बनाउने र कार्यान्वयनका प्रक्रियाहरूलाई अगाडि बढाउने काम समेत गरेको छ। चाहे रोजगारीका कार्यक्रमको रूपमा होस्, चाहे जनता आवासका रूपमा होस्, प्रत्येक जनताले आवास प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे माध्यमिक तहको सम्मको शिक्षालाई निःशुल्क अनिवार्य बनाउने सन्दर्भमा होस्, चाहे आधारभूत तहको स्वास्थ्यमा पहुँच बढाउने सन्दर्भमा होस्, सरकारले पर्याप्त भूमिका निर्वाह गरेको छ वा यो अभ्यासले लोकतन्त्रले पर्याप्त योगदान गरेको छ। तर पनि के कारणले अहिले पनि जनतामा निराशा पैदा भइरहेको छ, के कारणले असन्तुष्टि पैदा भइरहेको छ, के कारणले विरोधका स्वरहरू मौलाइरहेका छन्, यो सवालमा हामीले ठन्डा दिमागले गम्भीरता साथ समीक्षा गर्नुपर्दछ। ठन्डा दिमागले हामीले हाम्रा कमजोरीहरूलाई पहिचान गर्नु जरुरी छ। कहीँ कमजोरी रहेको छ भने ती कमजोरीहरूलाई आत्मसात गरेर सुधार गर्नुपर्नेछ। यसलाई फेरि पनि लोकतन्त्रले कमजोरीहरूलाई आत्मसात गरेर लोकतान्त्रिक अभ्यासद्वारा नै सच्याउन सक्दछ। तर आज केही कमजोरीहरूलाई औँलाएर अथवा जनताको अपेक्षा र विकास प्रक्रियाका बीचमा रहेको अन्तरलाई उछालेर फाइदा उठाउँदै आज केही अस्थिरता र अराजकता निम्ताउन चाहने शक्तिहरू, मुलुकलाई अराजकतातिर लैजान चाहने शक्तिहरू, प्रतिगमनतिर लैजान चाहने शक्तिहरू, अर्थात् जन्मसिद्ध शासकीय अधिकारलाई आदर्श मान्ने शक्तिहरू आज लोकतान्त्रिक अभ्यासको खिलाफमा आज हरकत गरिरहेका छन्। चाहे संविधानलाई कमजोर बनाउने सवालमा होस्, चाहे संवैधानिक अभ्यासलाई खोट लगाउने सवालमा होस्, चाहे नागरिकका अधिकारहरूलाई कमजोर बनाएर निरङ्कुशतातिर मुलुकलाई फर्काउने सवालमा होस्, आज केही शक्तिहरू त्यस्ता प्रकारका केही तत्त्वहरूले प्रयत्न गरिरहेका छन्। सम्मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत भन्न चाहन्छु कि यो गरिमामय संसदमा हामी संविधानको पालना गर्ने, संविधानको कार्यान्वयन गर्ने, संविधानको मर्मलाई माथि उठाउने र संविधानको प्रभावकारी कार्यान्वयन मार्फत जनता र राष्ट्रका समस्याहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने कसम खाएर हामी यहाँ आइरहेका छौँ। संसदभित्र संविधानको कसम खाएर आएर संविधानलाई कमजोर बनाउने छोट कुनै शक्तिलाई, कुनै तागतलाई हुन सक्दैन। कसैले पनि संविधानमा कसम खाने तर संविधानलाई कमजोर बनाउने कसैले पनि यो अधिकार राख्दैन। जनताले हामी हरेक निर्वाचित व्यक्तिहरूलाई, हरेक दललाई फेरि पनि संविधानको मर्म र भावनाको कार्यान्वयन गर्दै देशलाई आर्थिक हिसाबले समृद्ध बनाउने, सामाजिक न्याय र सामाजिक सुरक्षा कार्यान्वयन गर्दै आधारभूत तहका जनताको जीवनलाई माथि उठाउने र उन्नत अति उन्नत स्तरको लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउने जिम्माका साथ हामीलाई यहाँ ल्याएका छन्। तर कसैलाई पनि यो प्रकारको जनादेशबाट, यो प्रकारको म्यान्डेटबाट दिशाविहीन हुने त्यो प्रकारको अधिकार रहँदैन। गत 15 गते, खास गरी चैत्रको 15 गते प्रतिगामी हरकत गरियो। त्यो प्रतिगामी हरकत केवल विचारका आधारमा, केवल अभिव्यक्ति र असहमतिका आधारमा आफ्ना कुराहरूलाई राख्ने हिसाबले मात्रै गरिएन। त्यो 15 गतेको हरकत देशमा हिंसात्मक घटनाहरू घटाएर देशलाई अस्तव्यस्त बनाउने र संवैधानिक मर्यादालाई उल्लङ्घन गरेर देशमा अराजकता निम्ताउने हिसाबले कोसिस गरियो। म सम्मानित समक्ष, सदन समक्ष सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हिंसात्मक हरकतद्वारा देशमा अराजकता निम्ताउने, जनताको अधिकारलाई कमजोर बनाउने, जनताका संवैधानिक आकांक्षाहरूलाई फेरि पनि पछाडि धकेल्ने र जनताको समृद्धि र सामाजिक न्यायको चाहनालाई, प्रगतिको चाहनालाई माथि हमला गर्ने जुन प्रकारको प्रयत्न गरिएको छ, त्यस प्रकारको हरकतप्रति सरकारले किमार्थ पनि खुट्टा नकमाएर संवैधानिक र कानुनी दायराभित्र ल्याएर कारबाही गरिनु जरुरी छ। सरकारले त्यो प्रकारले अगाडि बढोस्। म सरकारलाई आग्रह गर्न चाहन्छु, म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि कुनै पनि प्रकारको हरकतहरूको औचित्य रहँदैन। लोकतन्त्रमा सरकार बदल्ने, दलका नेता बदल्ने, दल बदल्ने, नेतृत्व बदल्ने अधिकार जनताले राख्दछन्। जनताले आफूले छानेका नेताहरूले, आफूले छानेका दलहरूले अपेक्षा गर्ने पुरा गरेनन् भने दललाई बदलेर नयाँ दल ल्याउन सक्दछन्। यस प्रकारको अभ्यासप्रति त जनताको कहिलेकाहीँ गुनासो प्राप्त हुने गर्छ, कहिलेकाहीँ जनताको असहमति प्राप्त हुने गर्छ। जनताको सर्वोच्चता, विधिको सर्वोच्चता भएको अवस्थाप्रति त जनताको कहिलेकाहीँ सुधारका अपेक्षाहरू बाहिर आउने गर्छन्। मत भिन्नता र असहमतिहरू जनताले व्यक्त गर्ने गर्छन्। तर जन्मना साथ शासक बन्ने र नमर्दासम्म शासक बन्ने, मरेपछि फेरि उत्तराधिकारी स्वतः चयन हुने प्रक्रियाले के युवा पुस्ताको चाहनालाई सम्बोधन गर्न सक्छ? के परिवर्तनको चाहनालाई सम्बोधन गर्न सक्छ? के आज नागरिकहरूले खोजिरहेको विकल्प यही हो? आज नागरिकले लोकतन्त्रको विकल्प निरङ्कुशता खोजिरहेका छैनन्। नागरिकहरूले लोकतन्त्रमा देखा परेका कतिपय प्रवृत्तिहरू, लोकतन्त्रमा देखा परेका कतिपय समस्याहरूलाई समाधान खोजिरहेका छन्, कतिपय बेठिक प्रवृत्तिहरूको सुधार खोजिरहेका छन्। जनताले विकल्प खोजिरहेका छैनन्। यो सवाल बुझ्न जरुरी छ। यो सवाल बुझ्यो भने मात्रै संविधान बलियो हुन सक्छ। यो सवाल बुझ्यो भने मात्रै लोकतान्त्रिक अभ्यासको बाटोबाट सही ढङ्गले अगाडि बढ्न सकिन्छ। यसकारण म फेरि पनि प्रतिगामी हरकतका छिटपुट बाछिटाहरू जहाँ देखा परे त्यही अन्त्य गरेर दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा, लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक अभ्यासद्वारा नै, कामद्वारा नै, व्यवहारद्वारा नै, विचारद्वारा नै वा नयाँ प्रकारका आफ्ना घोषणा र कार्यक्रमद्वारा नै जनताको विश्वास प्राप्त गर्ने र जनादेश प्राप्त गरेर सरकारमा जाने, फेरि पनि जनतालाई सेवा प्रदान गरेर आर्थिक सामाजिक रूपान्तरण गर्न सम्भव छ। अर्थात् यही संवैधानिक दायराभित्र रहेर नै सुधारका पर्याप्त गुन्जाइसहरू छन्। यदि संवैधानिक अभ्यासभित्र केही कमीहरू छन् भने संवैधानिक प्रक्रियाद्वारा नै संविधानको सुधार गर्न सक्दछौँ। संविधानको सुधारद्वारा नै संविधानलाई परिष्कृत गर्न सक्दछौँ। संविधानको सुधारद्वारा नै लोकतन्त्रलाई परिष्कृत गर्न सक्दछौँ भन्ने कुरामा सबै दलहरूले इमानका साथ, गम्भीरता साथ बोध गर्नु जरुरी छ। म यो सम्मानित सदनमा बेला बखतमा अलिकन बाटो बिराउन खोजेका, संविधानको कसम खाएर पनि बेला बखतमा कहिलेकाहीँ बाटो बिराएर खुट्टा अन्त हाल्न खोजेका कतिपय दलहरू र मान्य सदस्यहरूको पनि म विनम्रतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु कि भविष्य संवैधानिक अभ्यासभित्रै छ, भविष्य लोकतान्त्रिक अभ्यासभित्रै छ, भविष्य फेरि पनि जनताको अपेक्षा र जनताको जनादेश भित्रै छ। यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, अहिले विश्वव्यापी रूपमा धेरै देशहरूमा, कैयन देशहरूमा लोकप्रियतावाद देखा परिरहेको छ, अतिवाद हाबी भइरहेको छ। लोकप्रियतावाद, जे कुरा बोल्दा लोकप्रिय भइन्छ त्यो प्रकारले अभिव्यक्ति दिने, बोल्ने, गर्न नपर्ने, बोल्ने गर्न नपर्ने, बोल्ने जवाबदेही बन्न नपर्ने, जिम्मा लिन नपर्ने, यस प्रकारका प्रवृत्तिहरू दुनियाँका धेरै ठाउँहरूमा देखा परेका छन्। दुनियाँका कैयन देशहरूमा लोकप्रियतावादका आधारमा कतिपय शासकहरू उदाएका पनि छन्, तर उनीहरूले जनताका बीचमा गरेका बाचाहरू पुरा गरेका घटनाहरू छैनन्। युक्रेन लगायतका कैयन देशहरूमा लोकप्रियतावादका आधारमा शासकहरू उदाए, तर राष्ट्रप्रति जनताप्रति जवाबदेही भएनन्, जिम्मेवार भएनन् र देशलाई युद्धतिर हुमे। आज दुनियाँमा लोकप्रियतावादले गर्ने यही हो। लोकप्रियताको लागि जे पनि बोल्ने गर्छ तर गर्न पर्दैन, जवाबदेही बन्न पर्दैन, जिम्मा लिन पर्दैन। आज नेपालको सन्दर्भमा पनि बोल्ने, मिडियामा प्रचारित हुने, तर गर्न नपर्ने, व्यवहारमा उतार्न नपर्ने, जे बोल्छौँ गर्न नपर्ने, जे गर्छौँ त्यो बोल्न नपर्ने, यो प्रकारको प्रवृत्ति देखा परेको छ। आज नेपाली समाजमा जुन प्रकारको लोकप्रियतावादले घर गरेको छ, यो एक प्रकारले भन्ने हो भने लोकतान्त्रिक अभ्यासको लागि एउटा चुनौतीको रूपमा देखा परेको छ। आज हाम्रो देशमा पनि अतिवाद देखा परेको छ। यो अतिवाद वा त्यो अतिवाद अतिवादको रूपमा देखा परेको छ। तर सम्मानित सदन समक्ष म राख्न चाहन्छु कि चाहे लोकप्रियतावाद होस् चाहे अतिवाद होस्, लोकप्रियतावाद र अतिवादमा को दुनियाँमा लामो आयु छैन। केही समय भुल्का आउन सक्छ, तर एउटा अभ्यासले नै लोकप्रियतावाद समाप्त हुन्छ, एउटा अभ्यासले नै अतिवाद समाप्त हुन्छ। आज नेपालको सन्दर्भमा देखा पर्ने अतिवाद र लोकप्रियतावादको आयु पनि लामो छैन। यसकारण हामी निराश बन्नु पर्दैन, तर हामीले लोकतान्त्रिक अभ्यासभित्र जनतालाई थप आशा जगाउने गरी, जनतामा नयाँ प्रकारको सन्देश दिने गरी दुनियाँको विकास जुन ढङ्गले तीव्र गतिमा अगाडि बढिरहेको छ, नेपालको विकासलाई दुनियाँको विकाससँगै अगाडि लैजाने गरी युवा पुस्ताले उत्पादन वृद्धि र रोजगारी सिर्जनाको जुन अपेक्षा राखेका छन्, आफ्नो भूमिमा आफ्नो देशभित्रै रोजगारीका अवसरहरू सिर्जनाको अपेक्षा राखेका छन्, यसलाई पुरा गरेन नै अतिवाद र लोकप्रियतावादलाई हामीले समाप्त गर्नुपर्नेछ। यसतर्फ सरकारले समेत गम्भीरता साथ ध्यान दियोस् म आग्रह गर्न चाहन्छु। शिक्षकहरूले आन्दोलन गर्नुभएको छ। शिक्षकका समस्याको बारेमा 75 सालमा, 78 सालमा, 80 सालमा 3 पटक सम्झौता भएको छ। केवल यो 9 महिनाको केपी ओली नेतृत्वको सरकार, सम्मान्य प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको बेलामा मात्रै आएको समस्या होइन। 3 पटक सम्झौता भयो तर कार्यान्वयन भएन। आज त्यो समस्या थुप्रिएर आज सडकमा समस्याको रूपमा देखा परिरहेको छ। म आन्दोलनरत शिक्षक साथीहरूलाई भन्न चाहन्छु, केही संवैधानिक सीमाहरू छन्, केही विद्यालय शिक्षालाई गुणस्तरीय बनाउने केही आधारभूत कुराहरू छन्, राज्यका स्रोत साधनका सीमाहरू पनि छन्। यो सीमा भए भित्र रहेर एउटा जिम्मेवार नागरिकको हिसाबले, जिम्मेवार बौद्धिक व्यक्तित्वको हिसाबले उहाँहरूले सोध्नु जरुरी छ। म सरकारलाई आग्रह गर्न चाहन्छु कि सम्भव मागहरू, जायज मागहरूलाई सरकारले संवादद्वारा समाधान गर्ने भनिरहेको छ। सरकारले
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोटोमा मात्रै गर्नु।
म सकिहाल्छु सभामुख महोदय, म सकिहाल्छु। सम्भव मागहरूलाई सरकारले गम्भीरता साथ समाधानको लागि पहल गरोस्। बाँकी चाहे शिक्षक साथीहरू, चाहे कर्मचारी साथीहरू, चाहे डाक्टर साथीहरू, ऐन निर्माणको प्रक्रियामा छौँ, ऐन छिटै आउँदैछ, विधेयक समितिहरूमा छलफल भइरहेको छ। सबैले आफ्ना अधिकारहरूको वकालत गर्दा कर्तव्यलाई समेत मध्यनजर राख्न जरुरी छ। आज लाखौँ विद्यार्थीहरूको भविष्यमा समेत प्रबुद्ध शिक्षक साथीहरूले गम्भीरता साथ सोध्नुपर्नेछ। विद्यार्थीहरूको भविष्य सङ्कटमा गयो भने त्यसको जोस केवल सरकारलाई मात्रै आउँदैन, आदरणीय विद्वत गुरुवर्गमा समेत जान सक्दछ। यसकारण यतातर्फ पनि गम्भीरता साथ ध्यान जानु जरुरी छ। कर्मचारी साथीहरूले, डाक्टर साथीहरूले राखेका जायज मागहरूलाई पुरा गर्नको लागि सरकारले गम्भीरता साथ पहल गरिरहेको छ। तर बाहिर अस्थिरता चाहने शक्तिहरूले जुन प्रकारले अस्थिरता मचाइरहेका छन्, समयको सन्दर्भमा समेत देशको आर्थिक अवस्थालाई समेत मध्यनजर राखेर एउटा जिम्मेवार नागरिकका कर्तव्यलाई समेत ख्याल गरेर हामी अगाडि बढ्नुपर्नेछ। यी सवालमा गम्भीरता साथ ध्यान दिनुपर्नेछ। सरकारका बारेमा सरकार बन्न साथ यो सरकार जान्छ भन्ने खालका कुराहरू पनि उठे। सरकारमा रहँदा एउटा कुरा, प्रतिपक्षमा रहँदा अर्को कुरा, यस प्रकारका अवस्थाहरू पनि देखा परे। यो सरकार गयो गयो भन्ने प्रकारका स्थितिहरू पनि देखा परे। म सम्मान्य सभामुख महोदय मार्फत राख्न चाहन्छु कि दुई पार्टीको बीचमा, दुई पार्टी ठुला दुई दलहरू सहित बनेको यो सरकार राजनीतिक स्थिरताको लागि हो। सात बुँदे सहमतिको आधारमा गठन भएको यो सरकारले सात बुँदे सहमतिलाई इमानका साथ कार्यान्वयन गर्दै अगाडि बढ्छ। यो सरकार गयो गयो भनेर जुन प्रकारले निराशा पैदा गर्ने गरी, अस्थिरता पैदा गर्ने गरी प्रयत्न गरिँदैछ, यसमा कुनै सत्यता छैन। फेरि पनि दुई दलको बीचको आपसी समझदारी सहमतिका आधारमा यो सरकार अगाडि बढिरहेको छ। कहीँ कतै समस्या पैदा भइरहेका छन् भने राजनीतिक संयन्त्रहरू छन्, असहमति र सुधार गर्ने, समीक्षा गर्ने आफ्ना आन्तरिक पद्धतिहरू छन्, त्यही नै समाधान खोजौँ, त्यही नै समीक्षा गरौँ। तर सरकार गयो गयो वा सरकारप्रति असन्तुष्टि व्यक्त गर्ने, निराशा पैदा गर्ने काम कसैले पनि नगरौँ। कहिलेकाहीँ त यस्तो लाग्ने गर्छ, सत्तामा रहेका साथीहरू पनि सत्तामा हुनुहुन्छ कि प्रतिपक्षमा, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुने खालको अवस्था पैदा हुन्छ। यो प्रकारको अवस्थाबाट कम्तीमा हामी माथि उठौँ र हामीले गठबन्धन सरकारको एउटा संस्कृतिलाई अगाडि बढाउँ र एउटा मर्यादित हिसाबले नै अगाडि बढौँ। म सरकारलाई प्रतिपक्षले सरकार गयो गयो भन्ने, सरकारको तर्फबाट सरकार रहन्छ रहन्छ भन्ने यी दुईटै कुरालाई हामी छोडौँ। म सम्मान्य प्रधानमन्त्री केपी ओली नेतृत्वको यो सरकार रहने र जाने कुरा यो महत्त्वपूर्ण कुरा होइन। यो सरकार अजम्बरी छैन, एक दिन त जान्छ नै। 14-15 महिनापछि त म सके सभामुख महोदय, 14-15 महिनापछि त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा ज्यूलाई हस्तान्तरण हुन्छ नै।
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोस्।
तर सरकार गयो गयो, सरकार रह्यो रह्यो, यो प्रकारको विवादतिर नलागेर सरकार जति दिन रहन्छ, सरकार कति महिना रहन्छ वा एक घन्टा रहन्छ, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको त सरकार जति दिन रहन्छ जनताको हित, राष्ट्रको हित अनुसार काम गर्ने कुरा नै महत्त्वपूर्ण हो। यो सरकारले जनता र राष्ट्रको हितलाई केन्द्र भागमा राखेर काम गर्नेछ र परिणाम दिनेछ। म यो सदनमा यही अपेक्षाका साथ यो छैटौँ अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।